क्यानाडामा जारी ग्लोबल टी20 लिगमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेसन्सले इलिमिनेटर खेल खेल्ने भएको छ। टोरन्टोले इलिमिनेटर खेलमा बंगला टाइगर्ससँग खेल्ने भएको हो। इलिमिनेटर खेल क्यानाडाको ब्राम्पटनमा रहेको सीएए सेन्टरमा नेपाली समयअनुसार शनिबार बिहान 1:45 बजेमा सुरु हुनेछ। यो खेलमा रोहितले खेल्ने सम्भावना रहेको छ। टोरन्टोको टोलीमा साद बिन जाफर तथा निकोलस किर्तन नरहेको हुँदा रोहितले प्लेइङ 11मा मौका पाउने सम्भावना छ। विश्वकप लिग 2 सिरिजका लागि क्यानाडाको टोली नेदरल्यान्ड्समा रहेको छ। कप्तान किर्तन तथा पूर्व कप्तान जाफर टोलीसँगै नेदरल्यान्ड्स पुगिसकेका छन्। टोरन्टोले समूह चरणका 7 मध्ये 3मा जित र 3मा हार बेहोर्दा एक खेल भने वर्षाका कारण रद्द भएको थियो। टोरन्टोले चौथो स्थानमा रहेर प्लेअफमा स्थान बनाएको थियो। बंगलाले भने 7 मध्ये 4 खेलमा जित हात पारेको थियो। बंगला तेस्रो स्थानमा रहेर प्लेअफमा स्थान बनाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी तथा लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भेन्कुभर नाइट्स भने लिग चरणबाट बाहिरिएको थियो।